Black coffee.
अपुइ अनुहार कुच्चाको हेर्नु।
Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ पोइ पर्यो काले।
टिकान्छ रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी पोइ पर्यो काले।
काले कसरी पर्यो काले?
पोइ पर्यो काले यस्तो मुभी हो जसले नेपालबाट रेसिजम नै हटाइदियो, कालो गोरोको भेदभाव नै हटाइदियो।
हो ए कालो, कालो
नेपालमा आजकल कसैले कसैलाई काले भनेर हेप्दैन, गोरे भनेर चाहिँ हेप्छ। नेपाललाई यस्तो सेफ बनाइदियो कि अफ्रिकन अमेरिकनहरू पनि नेपालतिर आउनु थाले, उनीहरूले उल्टा डिभी भर्न थाले, नेपालले उनीहरूको भिजा रिजेक्ट गर्नु थाल्यो भनेर चाहिँ हल्का जोक गरेको।
हो। वाउ, ओहो ए जोक पो हो।
खासै त्यस्तो केही भएन।
हाँस हाँस।
जन्मिने बित्तिकै काली नर्सको मुख देखिन्।
हाँस्दिन के गर्छस्?
कालो कुकुरले ग्वाम्म टोकेर मरेछ।
ओह
काले ट्राफिकले कालो बुट बजार्दै कराए।
यो मुभी हेरेपछि त I was confused, काले मान्छेहरूको लागि बनाएको हो कि उनीहरूलाई जिस्काउनु बनाएको।
ए वाह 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 वाह,
सो फिल्मको मेन लिड हुनुहुन्छ the very beautiful, the very elegant, the very gorgeous Pooja Sharma.
Top heroine.
So Pooja शर्माको फिल्ममा नाम हो
ओ
Pooja.
Oh my name.
and she hates black people
वाह।
अनि यो कालो अनुहार ऐनामा देखेनौ?
like Trump त के हो र दिदीको छेउमा।
मेरो साथीहरू
यसरी चाहिँ कसैले नि हेट गर्दैन, कसम होला कि दादा यार, यसरी नि कसैले हेट गर् हावा कुरो गर्ने।
कालो छन्, म साथी त कालो बनाउँदिनँ भने।
So this guy likes this दिदी एन्ड ऊ लिएर आएको छ फुल।
के तिमी प्रपोज गर्न आँटे क्या हो?
होइन, मन्दिरमा फुल चढाउन आँटेको। मलाई त्यहाँ पछि रातो बलुन छ, भ्यालेन्टाइन्स डे लिएको छ, हातमा रोज छ, अरू के चाहिँ गर्नुको लागि होला।
त्यही त
तिम्रो अनुहार कहिले ऐनामा हेरेको छौ?
सो दिदी डजन्ट लाइक it because
यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने?
यस्तै
खास स्किन कलर यो होइन पनि, यिनीहरूले जबरजस्ती कालो पोतेको, कालो मान्छेलाई नै कास्ट गरेको भए के हुन्थ्यो।
हो।
एन्ड यो फिल्ममा Srishti plays the role of a liar.
त्यो
हेर पूजा, अफकोर्स त राम्री छस्।
चल झूठा।
त्यसलाई म सजाइदिन्छु।
कज दिदी राम्री होइन, दिदी महाराम्री हुनुहुन्छ।
त्यो राधेश्यामलाई सम्झी त, एउटै बेडमा कसरी सेयर गर्ने होला?
त्यो राधेश्यामलाई किन सेयर गर्नु पर्यो? चाउमिन थोडी हो आधी आधी प्लेट सेयर गर्ने।
एउटै बेडमा कसरी सेयर गर्ने होला?
हो, त्यही त भाइ।
बिहान उठ्ने बित्तिकै जताततै लोड सेडिङ जस्तो फिल हुन्छ।
Damn savage.
wow
ल आइज च्यालेन्जै गरौँ न त। त अर्को वर्ष आउँछस् होइन, त्यो टाइममा देख्लास् तैँले मेरो गोरो ह्यान्डसम पोइ।
So Pooja Didi challenges Srishti कि next year she will have a white husband and next scene छ डान्सिङ कारको।
फिर एक दिन हमका एक ठो कार दिखी, डांसिंग कार।
वाउ, कस्तो मजाले नाचेको।
So police finds this dancing car and टक्कै ब्याक सिटमा
वाउ यार, यस्तो कार त मैले देखेको छैन यार जिन्दगीमा। यत्तिकै यत्तिकै नाचे त यार, मान्छेभन्दा बढी कार नाचे यार, कसम होला कि।
हे
ओइ
म डिक्कीमा चाहिँ कसरी, डिक्कीमा चाहिँ कसले मेकआउट गर्छ, कस्तो अप्ठ्यारो हुन्छ त।
कसरी सम्भवै छैन यार यो।
मैले ट्राई गरेको भनेर भन्नु पनि सक्दिनँ। बट लाइक यसमा त कहाँ कसरी के लाइक लट्स अफ क्वेसन्स। पिटर डिङ्क्लेजलाई धरी गाह्रो हुन्छ यसमा। अब पुलिसले त पक्रिने नै हो, बट बचाउँछन् सौगात दाईले। राम्रो हो के मान्छे हाम्रो सौगात दाई, एकदम भेरी हेल्पफुल। सो सौगात दाई चाहिँ ठुलो बिजनेसम्यान हो एन्ड बिहा भएको छैन उहाँको, कज यो सृष्टिमा उहाँलाई लभ नै भएको छैन।
समझ रहे हो?
बट उहाँको uncle convinces him to get married.
वाउ
म केटी मिलाउने काम गर्छु।
क्या बोला तूने?
ए
बिहेको लागि हो नि फेरि।
अच्छा।
So they call Lami next day and लमीलाई पनि एक्स्ट्रा कोटिङ गरेको छ कालो बनाउनुको लागि, because फिल्मको नाम हो पोइ पर्यो काले।
आहा हो
So everyone has to be काले एन्ड एभ्री वान is कसै न कसैको पोइ, that is why पोइ पर्यो काले। What the fuck.
गजब छ रे।
हेर काके, यो केटी नि काली छे, यो गौरव नि काले छ।
नर्मलाई
छोरा र छोरी झन् कस्तो निस्किन्छ भन त आफै।
પણ આ તો ડામરનો ટુકડો છે।
कालो निस्किने।
See, I'm telling you, racism promote गर्छ यो फिल्मले। सो लमी जान्छ पूजा दिदीकोमा सौगात दाईको रिस्ता लिएर अनुहारमा सेतो दलेर, because
हो
मलाई ब्ल्याक मनै पर्दैन।
केटा चाहिँ हजारमा एक हुनुहुन्छ।
ओहो
यता uncle is excited for a new ज्वाइँ, बट यता दिदी त अर्कै ज्वाइँ ल्याउनु रेडी। हेर्नु केटा हेरेर एक्साइटेड भएको my lord.
ओहो ल
तुम्हारे घर में बाबा ही नहीं है क्या?
यस्तो त भन्न यार,
यता दिदीले बोटमा मोबाइल छोड्नुहुन्छ एन्ड हाम्रो अन्डर एक्सप्रेसिभ केटा आउँछ। अलवेज अ कन्ट्रास्ट के, she was an over expressive दिदी, he was just Ken.
कसरी फोन छुट्यो?
Your mobile.
Thank you,
Nice mobile.
thank you.
Nice mobile, हो नाइस मोबाइलमा नाइस मोबाइल।
हामी नेपालीहरूलाई फ्लर्ट गर्नै आउँदैन।
वाह वाह दादा वाह, वाह दादा वाह, क्या सीन है रे, क्या सीन है, मुझे तो बहुत गजब लगा।
Leg side or damn side?
Inside
म नि उतै जाँदै थिएँ, हिँड्नुहोस् म छोडिदिन्छु।
he is like म छोडिदिन्छु and I am telling you यसले छोड्दैन।
वाह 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 वाह,
मेरो नाम पूजा शर्मा।
Nice name.
सही हो, यसलाई त्यही हो, नाम मोबाइल त्यही सब मनपर्छ। होल जर्नीमा कन्भर्सेसन नै त्यति हो।
अब यति बोलिसकेपछि लभमा पऱ्यो, कुरै नगरिकन लभमा कसरी पर्छ के?
हो
बाई.
दिदी फेरि लेक साइड जानुभयो। ए दिदीको त स्कुटी रहेछ, कस्तो है दिदी पनि सो क्युट।
ए स्कुटर छ नि त।
सेम चिज केटाले गरेको भए क्रिपी हुन्थ्यो, बट दिदीले गर्दा it is so cute.
Yahoo!
आहा
यता यो मान्छे आइपुग्छ फरेनरसँग।
Who is this guy? He's so handsome.
Come on, give him hug and kisses.
वाह ओहो यो चाहिँ के सिधै ट्याक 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 गरेर जज्बात बदल दिया, वक्त बदल दिया।
हो मैले पनि जुन जुन अङ्ग्रेज भेटेको उनीहरूले पनि सेम हाई साई केही भन्नु छैन, डाइरेक्ट चुम्मा दिन्छन्। हावाको अति नै गर्छन् कि फिल्म मेकर्सहरू, खैरे क्यारेक्टरलाई त लाज नै लाग्दैन जस्तो गर्छन्।
वाह
गोरे मान्छे देखायो यो त ओहो यसले त यस्तो किस गर्छ, यो त सेक्स गर्छ, यिनीहरू त कहाँ। यता यो एक्साइटेड यसले पनि पाउँछ भनेर एन्ड यसले पाउँछ।
के उसले हेर त, ल हेर त बाबु
सो फनी। अझै कस्तो दामी ह्युमर छ यसमा हेर्ने। Like every time he has to do something funny, उसले टी सर्टले मुख छोपेर नाच्नु थाल्छ।
हेर फेरि
छम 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 ए छम, यी अनुहार यसरी छोप्ने अनि नाइटो देखाएर छम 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 छम, यी यसरी अनुहार छोपेर नाइटो देखाएर छम छम छम, यसरी अनुहार छोपेर नाइटो देखाएर छम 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 ए छम छम छम।
के स्वादको मान्छे रहेछ भने काइदा रहेछ, स्वादको मान्छे रहेछ।
अडिसन कसरी लियो होला उसको? अर्काको फेस हेरिन्छ, उसको त डाइरेक्ट पेट हेरेको होला। अनुहार भन्दा बढी स्क्रिन टाइम उसको पेटले पाएको छ। पेटको कुरा गर्दा मेरो पेटको याद आयो। आउनु भएको छ डेटमा यो दाईसँग एन्ड
मैले ब्ल्याक कफी।
Black coffee.
अपुइ अनुहार कुच्चाको हेर्नु न, कफी ब्ल्याक भएकोले गर्दा कसम ट्रम्प त के नै हो र यो दिदीको छेउमा।
उहाँलाई लस्सी, उहाँलाई मिल्क कफी गरिदिनु न।
अब दिदीको छेउमा ब्ल्याक कफी पनि खानु नपाउने, कस्तो वाहियात।
वाह वाह
कसम अहिले स्लेभरी लिगल भएको भए दिदीले एक दुईजना त राख्थ्यो कि कटन पिक गर्नुको लागि। कटनको खेती नभए पनि नाइटोबाट भए पनि कटन निकाल्नु लाउँथ्यो।
मलाई ब्ल्याक मनै पर्दैन सिरियसली। तिमी मिल्क कफी खाउ न।
हस्।
अँ तिमी त हस् भनिहाल्छौ नि फर्स्ट फर्स्टमा, 3 महिनापछि पो तैँले भनेको मान्छु हाँ भन्ने हो।
ओहो भनिहाल्छ नि बोका।
तिमी काजीकी छोरी, म नेवारको छोरा। तिम्रो बुवा आमा मान्नुहुन्छ त?
खत्रै कास्ट डिफरेन्स रहेछ त।
के भने हौ, के भने हौ, म त क्या ल ठिक छ। अब के भने काजीको छोरी यहाँ जात भने के
बाफ्रे ओहो।
तिमी काजीकी छोरी, म नेवारको छोरा।
यस्तै हुन्छ कि यो जातको कुरा चाहिँ डेट गरेको 6 महिनापछि मात्रै याद आउँछ केटाहरूलाई।
हुन्छु होला।
ओहो हाम्रोमा त जातको डिफरेन्स पो छ त है, हामी त कसरी है बिहे गर्ने है, ल है हामी ब्रेकअप गरौँ है, ल बाई मुर्दा।
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, त्यहाँ माथि म त एक्लो छोरी हो।
वाह ओपन माइन्डेड है फेरि।
ठिकै छ, तर यो कुरा नर्मली पनि भन्दा हुन्छ नि।
एकदम ओपन माइन्डेडको हुनुहुन्छ।
कस्तो वाह
यस्तो एक्ट गर्दा त सितारे जमीन परमा कास्ट हुनुपर्ने यो दिदी।
ओहो आमामामा
ये बड़ी अच्छी बात कही आप।
यो अर्को दर्शिल सफारी चस्मा हेर्नु नि, त्यहाँ लेफ्ट सोल्डरलाई घाम बेसी लागेछ।
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, तिम्रो फ्यामिली चाहिँ मान्नुहुन्छ त?
दाईको फ्यामिलीले मान्दैन जस्तो छ, को छ र फ्यामिलीमा त्यस्तो नमान्ने।
मम्मी अर्को मम्मी आउनु भएको छ बाबालाई खोज्दै।
भैँसीको आँखामा यो
अर्को मम्मी आउने बाजा बाबालाई कतै भन्दैछ बुच्चीले। यहाँ त्यहाँ सर्किसक्यो, भात सर्किसक्यो
परिवारले त कहाँ मान्छ त, कस्तो केटा रहेछ, जातको प्रब्लम होइन मरद जातको प्रब्लम रहेछ।
हो भने
उहाँले मलाई मन पराएर बिहा गर्नु भएको होइन। त्यति सुन्दर छैन नि त म।
अब अनुहारमा जबरजस्ती कालो सेड लाएर त कहाँबाट।
हमें काले हैं तो क्या हुआ, दिल वाले हैं।
दिलवाले है।
Now since दिदी is heart broken, she is like
म हजुरले भनेको केटासँगै बिहे गर्छु।
बरु हात काट्नु के, यस्तो चिन्नु नजान्ने मान्छेसँग बिहे गर्ने होइन, दुईजनाकै लाइफ बर्बाद गरिदिइरहेको।
ओहो हो
सो they directly meet मण्डपमा, लाइक यस्तो हतार त डिपेन्डेन्ट वालाहरूलाई पनि हुँदैन।
सिधै
सो बिहाको
सिधै मण्डपमा। वाह क्या लजिक है रे, क्या लजिक है, वाह।
मण्डपमा दिदी सिज कि दाई त ब्ल्याक छन् एन्ड दिदी is like
तपाईँलाई थाहा छ मलाई कालोदेखि एलर्जी छ।
ए कालोदेखि एलर्जी, what what के यार, कालोदेखि एलर्जी हुन्छ र मान्छेलाई? होइन, यो खानादेखि एलर्जी होला, म थाहा छैन, म डाक्टर होइन, मलाई थाहा छैन।
अब त एलर्जी नै हुन थालेछ। एन्ड then बाउले फकाउँछ आँसुसँग एन्ड दिदी is in this black man's bed.
Why बे कम्प्लिट भइसक्यो
बाउले फकायो भन्दा फकिने होइन, कालोसँग एलर्जी छ भने छ, कमिट टु your ideology दिदी। बट हाम्रो सौगात दाई is as pure as milk. Milk होइन के एडिटर, मिल्क मिल्क।
हो। ए मिल्क मिल्क
तिमीलाई बच्चैबाट कालोदेखि एलर्जी छ, यसमा न त तिम्रो दोष छ न त मेरो।
दिदीको त दोष छ त। I mean हाम्रो हजुरआमा रेसिस्ट हुनु पाउँछन्, कज हुर्काइ नै उनीहरूको त्यस्तो। हाम्रो generation doesn't have that liberty.
जबसम्म तिमी कम्फर्टेबल हुँदैनौ नि, म उता गेस्ट रुममा गएर सुत्छु।
हम काले हो तो क्या हुआ, भोसड़ी वाले है। यता दिदी is talking to her friend video कलमा एन्ड
त्यस्तो होइन के, आज घरमा बहुभोज छ।
I just love how she always acts with her hands, face, nostril, sinus, tonsils, everything.
तैँले बुझ्छस् त यार, त के भएको?
बाबा एक्टिङ नगर।
एन्ड अचानक बेडरुममा यो मान्छे आउँछ। कस्तो मान्छे यार, अर्काको बुढीलाई
त्यही त, अर्का बुढीलाई के अरे लाज हुँदैन, त्यहाँ मर्ने गरी हान्नु रे क्या लास्टमा चाहिँ।
बेडरुममा आएर भाउ भन्ने हो, भाउजी लभर
हो भने।
के हो बिनाजु त भने जस्तै पाए जस्तै यार।
बट यता अर्को दिदी थिङ्क्स कि बुढा त यो मान्छे हो।
यहीँ तल हुनुहुन्छ कि साथीहरूसँग गफ गर्दै हुनुहुन्छ।
पूजा दिदीले डिसअग्री पनि गर्दिनन् because
त अर्को वर्ष आउँछस् होइन, त्यो टाइममा देख्लास् तैँले मेरो गोरो ह्यान्डसम पोइ।
मेरो वडामा काम छ कि त्यता, सो पर्सितिर आइपुग्छु होला।
लु अब फसेन त यसरी ढाँट्नु हुँदैन, जहिले सत्य कुरा बोल्नुपर्छ। बुढो गोरो छैन कालो छ भन्नुपर्छ, सत्य बोल्नुपर्छ। मलाई एक्टिङ आउँदैन भन्नुपर्छ, सत्य बोल्नुपर्छ।
यसलाई म सजाइदिन्छु।
I am sorry बाबु।
यता दिदी तनावमा हुनुपर्छ, साथी आयो भने त लास्ट बिल्ला हुन्छ भनेर। सो हाम्रो एकदमै राम्रो सोझो दाइले सोध्नुहुन्छ एन्ड दिदी is like साथीसँग कलेजमा बेट खेलेको थियो, हस्बेन्ड कालो छ भनेर थाहा पायो भने त।
क्या हुई?
मेरो खिल्ली उडाएर फेसबुकमा स्ट्याटस हालेर मेरो पुरै बेइज्जत।
त्यस्तै होइन त मान्छे कालो भने चाहिँ के खिल्ली उडाएर बेइज्जत चाहिँ गर्दैन क्या लास्ट यो चाहिँ के भन्ने म यहाँ मेरो बोली रोक्छ।
सो हाम्रो गुड दाइ is like
हप्ता 10 दिनको कुरा रहेछ हेर, त्यतिन्जेल निल तिम्रो श्रीमान भएर बस्छ, यो घरको ड्राइभर भएर म बस्दिउँला।
सेल्फ रिस्पेक्ट भन्ने एक रत्ती पनि छैन कि, अलिकति त हुन्छ नि के, सबैजनाकोमा हुन्छ अलिकति थोरै पिटिक्कै। This is what happen when men write movies. केटालाई चाहिँ मर्यादा पुरुषोत्तम राम बनाइदिने, केटीलाई चाहिँ पुतना। एन्ड सृष्टि दिदी आउनुहुन्छ। हुनु त फिल्मको मेन हिरोइन पूजा दिदी हो, बट सब ब्युटी सर्ट्सहरू सृष्टि दिदीलाई नै दिएको छ।
गजब बेइज्जती।
हाई बिनाजु।
बिनाजुले त लास्ट क्रिपी पाराले हेऱ्यो त यार।
बडा हरामी हो बेटा।
हजुर म गौरव, उहाँहरूको ड्राइभर।
वाउ कालो दाल, तँलाई त कालो मन पर्थेन हैन?
ए दिदीले कालो दाल पनि खाँदिनन् थिए।
कालो दाल पनि?
त्यसो भए त कपाल, आँखी बाउ, परेली, आँखा, मन सबै निकालिदिए भइहाल्यो त।
बिनाजु गोरो परेर तँलाई कालो मन पर्न थाल्यो।
कस्तो लजिक हो यो, बिनाजु गोरो भएर कालो,
गोरो परेर कालो कसरी?
तू सम्झा?
ए मैले सम्झे।
नहीं तू सम्झा नहीं।
मैले बुझेँ।
तपाईँ काले पऱ्यो भए हामीले यसलाई यस्तो जिस्काउने प्लान थियो।
ए मुंह से सुपारी निकाल के बात कर रे बाबा।
यो पूजा दिदीको फिल्ममा जहिले किन यस्तो एउटा मान्छे हुन्छ जसले सेन्टेन्स बोल्दा बोल्दै एक दुईवटा वर्ड्स खाइदिन्छ।
काले पऱ्यो भए हामी
दानवीमा यो ब्रदर थियो, यता यो सिस्टर
रचनासँग कसरी प्रेम भयो?
काले पऱ्यो भए हामी
काले पऱ्यो भए। सो अब फिल्ममा चाहिँ दिस दिदी starts falling in love with Puja दिदीको एक्चुअल हस्बेन्ड।
दिनु न त।
हजुर
योगा क्लास।
ए ओके।
ए म त अर्कै सोचिरहेको, यो दिमाग कहाँ जान्छ फेरि बेला बेलामा भने त्यो काँचो न हो कि के हो
ड्राइभर भएर मालकिनको साथीसँग ड्राइभर रमाइलो मोटर चलाउँदै was inspired by this. And यता पूजा दिदीको fake husband is falling in love with this दिदी। सी सबैजनासँग कोही न कोही लभमा परेकै हुन्छ, तर तिमीसँग कोही परेको छ? युट्युब भिडियो हेर्नु छोड, आफ्नो फ्युचर हेर, कति अन्धकार छ, त्यसलाई उज्यालो बनाउनेतिर लाग। मैले यो कुरा मेरो साथी अपूर्वलाई मात्र भनेको होइन, अपूर्व जस्तै धेरै ठर्की एक्लो मान्छेहरू छन् यो संसारमा। यो मेसेज उहाँहरूको लागि। धन्यवाद।
I love Tall, dark and handsome.
धन्यवाद दादा।
यो अनुहारमा कालो पोतेर आउँछ। यो फिल्ममा मेकअप आर्टिस्ट होइन मेकानिक युज गरेको थियो, कज मेकअप भन्दा पनि बढी त अनुहारमा ग्रिस दलेका छन्।
हो यार, तर कालो
या कसरी थाहा पाउनुभयो?
चिनिनन् दिदीले, यो त सुरिन्दर साहनी पार्ट 2 भयो।
म तिम्रो भिनाजु निलको ट्विन्स ब्रदर हो।
Wow, twins brother.
ऊ ग्रहण लाग्नुभन्दा अगाडि जन्म्यो, गोरे भयो।
ओ my God, logic logic मा कसम लजिक बवाल छ यार। ओ यो बा हो, ग्रहण लाग्नुभन्दा अगाडि जन्मे गोरे, ग्रहण लागेपछि जन्मे काले, त्यसो भए औँसीको दिन जन्मे सबै काले हुने रहेछन्।
काले त नभनौँ, but dark chocolate.
Dark chocolate पनि नभनौँ, अलकत्र भनौँ, अलकत्र।
पन आ तो डामरनो टुक्रो छे।
मनपर्ने खालको मान्छे पाएँ यार। अनि गौरव।
यता दिदी टेल्स अर्को दिदी कि सी लाइक्स ड्राइभर मोबाइल।
ऊ आज यो दाल पकाउन थालेको।
म सधैँ तेरो लागि कालो दाल पकाउन सक्दिनँ, आज यो दाल पाक्छ, खाए खा नखाए नखा।
Oh my God.
Oh my God, is this dal? Why is she being so emo?
Oh my God,
Basically, यता दिदी जेलस हुन थाल्यो and she sees कि यिनीहरूको त बिहा हुनु आँटेछ and she starts slapping this guy.
मुझे क्यों तोड़ा?
हुन त जस्तो डान्स गर्
बिहे भइरहेछ एउटाको लाना गाला फुट्ने गरी खा अर्कोले वाह वाह दादा वाह, ए वाह दिदी वाह।
अघिदेखि he deserves it. And then अँगालो मार्छ, सरी सृष्टि।
मेरो एक्टिङ राम्रो लाग्यो?
सो यो सब एक्टिङ थियो एन्ड अब दिदीलाई कालो मन पर्नु थाल्यो। एनिवे, that was पोइ पर्यो काले, the most racist film in the entire world.com. So हामीले यो मुभीबाट के सिक्यौँ?
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, त्यहाँ माथि म त एक्लो छोरी हो।
एक्ज्याक्टली। भिडियो मन पर्यो भने लाइक।